हेलो, नमस्ते अनि welcome back to my channel सबै साथीहरूलाई। आजको यो भिडियो निकै छुट्टै प्रकारको छ, त्यसैले सबैजनाले अन्तिमसम्म हेरिदिनुहोला। आज म तपाईहरूलाई यो भिडियो मार्फत विशेष गरेर ब्रुनाईमा बसोबास गर्ने धेरै जातिहरूमध्ये इभान जातिहरू बसोबास गर्ने घर, जसलाई लङ हाउस भनेर चिन्ने गरिन्छ, त्यो लङ हाउसको भिजिट गराउनेछु। त्यो लङ हाउसको पनि मोडर्न लङ हाउस र ट्रेडिसनल अथवा पुरानो लङ हाउस पनि देखाउनेछु। साथै केही ट्रेडिसनल प्रोग्रामहरू पनि तपाईहरूलाई देखाउनेछु, ट्रेडिसनल फुडहरू पनि देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। साथीहरू, अब चाहिँ हामी एउटा लामो पुलमा चाहिँ तपाईहरूलाई लिएर गइरहेका छौँ, जसलाई सुल्तान हाजी ओमर अली सैफुद्दिन पुल भनिन्छ। यो ब्रुनाईको सबैभन्दा ठुलो पूर्वाधार परियोजनामध्ये एक हो। साथै यो सन् 2020मा सञ्चालनमा आएको पुल हो अनि यो पुल दक्षिण पूर्वी एसियाकै सबैभन्दा लामो पुल पनि रहेको छ। साथै यसको पुरा लम्बाइ 30 किलोमिटर रहेको छ। यो पुल बनाउन अगाडि चाहिँ तेम्रुङमा बसोबास गर्ने जनताहरूले चाहिँ समुद्रको बाटोबाट डुङ्गा अनि फेरीहरू प्रयोग गरेर मलेसियाको बोर्डरको साइडबाट चाहिँ उनीहरू मुवारा जिल्लामा आउने गर्थे। त्यति बेला मुवारा जिल्ला र तेम्रुङ जिल्ला बिचको चाहिँ जुन दूरी थियो, त्यो लामो दूरीलाई यो पुल निर्माण भइसके पश्चात चाहिँ एकदमै छोटो बनाएको छ। साथै यो पुल निर्माणमा टोटल 1.4 बिलियन युएस डलर चाहिँ लगानी गरेको कुरा पनि जानकारी भएको छ। यो चाहिँ राउन्ड एबाउट हो साथीहरू। अब यहाँबाट हामी दाहिना गयो भने चाहिँ हामी भङ्गार अनि त्यसपछि बताङ दुरी पुगिन्छ भने यहाँबाट बायाँ जाँदाखेरि चाहिँ हामी मलेसियाको बोर्डर अथवा चाहिँ लाबु इमिग्रेसनमा पुग्न सकिन्छ। तर अहिलेलाई चाहिँ हामी त्यता नगएर यो बुकित पातोई भन्ने रिक्रिएसनल पार्कमा चाहिँ हामी बसिराखेको अवस्था छ। यहाँनिर चाहिँ एउटा रिसोर्ट पनि छ। स्पेसल्ली चाहिँ हामी जुन ठाउँमा जानुपर्ने हो, जुन प्रोग्रामको लागि हामी जाँदैछौँ, त्यसको लागि चाहिँ अलिकति समय बाँकी रहेकोले गर्दा हामी एकैछिन यो स्थानमा बसेर अनि हल्का चिया नास्ता गर्नेछौँ। त्यस पश्चात हामी यो ठाउँबाट हाम्रो नेक्स्ट डेस्टिनेसनमा तपाईँहरूलाई लिएर जानेछौँ। यो चाहिँ बुकित पातोईको मेन स्ट्याचु हो। अहिले हाम्रो भाइ बहिनीहरू, सानो भान्जा पनि आइसक्नु भएको छ। पछाडि अर्को गाडीमा पनि हाम्रो भाइ र बहिनीहरू आउनुभएको छ। अनि त्यसपछि अब हामी चाहिँ रिसोर्टतिर जान्छौँ अनि एकैछिन चिल हुन्छौँ, रेस्ट गर्छौँ। त्यसपछि चाहिँ हामी हाम्रो नेक्स्ट डेस्टिनेसनतर्फ लाग्नेछौँ। टेन्टमा चाहिँ किन बसेको हौ? भित्र जाने होइन? यहाँ चाहिँ सबै बुक भइसकेको रहेछ, रिजर्भ भइसकेको रहेछ टेबलहरू, होइन? भित्र एसीमा शीतलसँग बसौँ भनेको पुरै रिजर्भ भइसकेको रहेछ, त्यही भएर हामी चाहिँ बाहिर बसिरहेको छौँ। यहाँ चाहिँ काउन्टर, त्यसपछि यहाँनिर सफ्ट ड्रिङ्कहरू छ।
हामीले क्या साथीहरू भित्र मात्र बस्ने ठाउँ नपाएको हो, तर यो रिसोर्टमा बस्ने ठाउँ चाहिँ जति पनि छ, तल्लो तल्लामा पनि छ बस्ने ठाउँहरू। अनि त्यसपछि त्यो बरन्डा एरियामा पुरै बस्ने टेबलहरू नै छ, प्रशस्त मात्रामा पाइन्छ है। यो चाहिँ बाहिर साइडको चाहिँ एकदम मनोरम दृश्य साथीहरूको लागि। अब चाहिँ म यहाँ तलबाट जाँदैछु अनि म तपाईँहरूलाई चाहिँ एउटा वाटरफल पनि देखाउँछु है साथीहरू। ल जाउँ साथीहरू, अब पानीको छहरा हेर्न है त। ल हेर्नुहोस् त कस्तो दामी बनाएको छ पानीको छहरा। स्पेसली चाहिँ यसको जुन त्यो पानीको बहावको चाहिँ जुन आवाज आइरहेको छ नि साथीहरू, त्यसले यस्तो आनन्द आउँछ है। यस्तो ब्युटिफुल प्लेस छ यहाँ। अनि त्यसपछि यहाँनिर फुटपाथमा हेर्नुहोस् न, खुट्टाको पन्जाहरू बनाइदिएको छ होइन, देख्दा पनि कस्तो आनन्द लाग्छ क्या। अनि यो स्थानमा आएर चाहिँ हामी हाइकिङ पनि जान सक्छौँ होइन। अनि हाइकिङ प्लस यहाँनिर चाहिँ बार्बिक्यूहरू बनाएर पनि खान मिल्छ। यहाँ सेट छ बार्बिक्यूको, यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ बसेर चाहिँ बार्बिक्यू बनाएर खान पनि सकिन्छ साथीहरू। त्यस्तै गरेर आफूले पकाएर ल्याएर पनि यहाँनिर चाहिँ बसेर खान सकिन्छ। अनि त्यसपछि यहाँनिर कस्तो ब्युटिफुल छ हेर्नु न एउटा, वाव। अब यहाँबाट सट्ट हिँडेर जाने भित्र टनेलमा हिँडे जस्तो छ हो, कस्तो ब्युटिफुल। अनि त्यसपछि चाहिँ यो रेसोर्टमा चाहिँ पुगिन्छ। Okay, I am taking यो भिडियो। ओके, अब चाहिँ हामी नास्ता सास्ता पनि खाइयो अनि अब गाडी चढ्छौँ अनि त्यसपछि हाम्रो नेक्स्ट डेस्टिनेसनतिर जान्छौँ है साथीहरू। मैले चाहिँ यहाँनिर फ्रुट देखेँ क्या साथीहरू नयाँ, त्यो भएर तपाईँहरूलाई देखाउन लागिरहेको छु। र यहाँ हेर्नुहोस् त कस्तो पाकेको फ्रुटहरू छ। यो फ्रुटको नाम चाहिँ के होला है? यो चाहिँ खास खासमा उयो लहरा जस्तो गएको छ नि साथीहरू, यो लहरामा फलेको फ्रुट हो है। तपाईँहरू कसैलाई थाहा छ यो फ्रुटको नाम के हो भनेर? छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। ओके साथीहरू, अब हामीले यसो बिहानको चियापान पनि गरियो अनि त्यसपछि थोरै टाइम पास पनि गरियो यो रिसोर्टमा। अनि अब चाहिँ हामी यहाँबाट हाम्रो अर्को नेक्स्ट डेस्टिनेसनतर्फ जानको लागि चाहिँ हामी बाहिर रोड साइडमा निस्किँदैछौँ। अब हामी चाहिँ सरररर फेरि हाम्रो नेक्स्ट डेस्टिनेसनमा जानेछौँ। यो अघि नै मैले भनेको थिएँ नि साथीहरू, यो जुन राउन्ड अबाउट छ यसको राइट साइडतर्फ चाहिँ जाँदाखेरि चाहिँ हामी भङ्गार अनि बताङदुरी भन्ने स्थानमा पुग्छौँ। साथै अन्य पनि धेरै स्थानहरू छन् जुन स्थानमा हामी पुग्न सक्छौँ। त्यो स्थानमा जाँदाको यो दृश्य हो साथीहरू है त। हरियाली हेर्नुहोस् न, यस्तो हरियाली देख्न पाइन्छ ब्रुनाईमा होइन, किनभने जङ्गलै जङ्गल छ नि त ब्रुनाई है। ब्रुनाई चाहिँ 72% अथवा 72% ब्रुनाईको भूभाग चाहिँ जङ्गलले ढाकेको छ साथीहरू। अब आफै विचार गर्नुहोस् त, 72% भूभाग जङ्गलले ओगटेको छ भन्ने बित्तिकै कति हरियाली होला ब्रुनाई, ट्रपिकल कन्ट्री हो नि त। अनि पक्का पक्का चाहिँ यो विशेष गरेर तेमरुङको रेन फरेस्ट इकोसिस्टम र फरेस्ट लाइनेज चाहिँ यति पुरानो हो कि यो करिब करिब 130 टु 150 मिलियन इयर्स पुरानो हो भनेर चाहिँ रिसर्चरहरूले पनि भेटाएको तथ्य प्रमाणहरू भेट्न सकिन्छ है साथीहरू। अब चाहिँ हामी हाम्रो आजको प्रमुख डेस्टिनेसन जहाँ चाहिँ तपाईँहरूलाई हामीहरूले घुमाउनको लागि लिएर आएका थियौँ त्यो स्थानमा हामी पुगिसकेका छौँ है साथीहरू। तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ लङ हाउस हो साथीहरू, अनि यो चाहिँ मोडर्न लङ हाउस हो साथीहरू। तपाईँहरूलाई आज हामीहरूले मोडर्न लङ हाउसमा चाहिँ भिजिट गराउनको लागि चाहिँ लिएर आएका छौँ। आउनुहोस्, सँगै जाउँ अनि सँगै हेरौँ यहाँको ट्रेडिसनल कुराहरू है त। साथै रहनुहोला है साथीहरू।
अनि यो लङ हाउस चाहिँ विशेष गरेर इबान जातिहरूले चाहिँ यस प्रकारको लङ हाउसहरूमा बसोबास गर्ने गर्छन्। मैले अघि नै भनिसकेँ साथीहरू, यो चाहिँ मोडर्न लङ हाउस हो, तर ट्रेडिसनल अथवा पुरानो खालको लङ हाउस चाहिँ अर्कै किसिमको हुन्छ है साथीहरू। अब यहाँ हाम्रो साथीहरू, दिदीबहिनीहरू, भाना भान्जीहरू पनि हामीसँग चाहिँ आउनु भएको छ नि त आज यो लङ हाउस भिजिट गर्नलाई। जाउँ है त भित्र ल। हेलो, नमस्ते।
And now we did, oh, you came from the
Good morning, good morning. Welcome to Long House.
Rumah Pandang.
Welcome to our longhouse. I think you have a very long journey from Bandar, is it? Yeah, so I'd like to welcome all of you. Today we have two performance to show, to present to you. It's a welcoming dance of Ibans. It's a traditional Iban dance. The second one is a warrior dance, and the first one is a female dance.
This name is Gundai.
Bendai.
Bandai.
Yeah, Bendai.
Okay, Bandai.
This is
The instrument name is Bandai, and then this?
Kerumung. Kerumung. And Kerumung. Kerumung.
Karumung.
Yes.
Okay, यो इन्स्ट्रुमेन्टको नाम चाहिँ करुमुङ।
Kerumung.
This one the dumba.
This is Dumba.
Animal skin.
अनि यसको नाम चाहिँ दुम्बा। अनि यसको यो चाहिँ एनिमलको स्किनबाट चाहिँ तयार पारेको हुन्छ।
Pakai kulit kambing.
Yeah, goat skin.
Got, बाख्राको छालाबाट बनाएको रहेछ।
This one we call gong. Gong.
अनि यो चाहिँ गङ।
Yeah, this is called gong.
यो सबै बाजाहरू चाहिँ यिनीहरूको एकदम ट्रेडिसनल बाजाहरू हो, गङ। Okay, thank you so much. Photo खिच्ने कामहरू भइरहेको छ अहिले हाम्रो चाहिँ एकदमै। दिनेशले पनि बजाउनु त के हो त्यो। अब चाहिँ मेरो साथीले त्यहाँनिर चाहिँ यो बाजा बजाउन लाग्नु भएको छ है। गुड।
भयो दिदी? ल।
सानीले पनि माला हेर्दैछ, माला लिने प्लान गर्दैछ सानीले। Okay. How to wear it? Can you tell her? Yeah. Okay. अर्को? त्यो पनि ठिकै छ। ओके। ओके, लाने हो? ल, ल, ओके, हुन्छ। ओके, डन, डन।
Okay, done. यहाँ चाहिँ मालाहरू किन्ने काम भइरहेछ अहिले। किनी पनि सक्यो हामीहरूले, अरूले पनि हेर्दै हुनुहुन्छ मालाहरू, Handicraft. Okay, can you please explain about this wood, please, Kayum?
Okay. Okay, I just want to talk about this one wood. It's called Terbian. Terbian wood.
Tarvian. Okay, yeah.
Yeah, Terbian wood. If you see all over here, this is not a paint. This is original black.
Original, not paint.
Yeah, not paint.
Okay.
Okay, one more thing. This is more than 100 years.
Oh.
Yes, this is more than 100 years. You know why? This is followed by the generation. Yeah.
Yeah, 100 वर्षभन्दा पनि पुरानो।
Yeah, they didn't want to sell this one because of this one is have to keep for the generation.
Okay. Yeah, okay. Okay.
Yeah, all you see over here is all over here. If you wipe by the clothes, it will become black.
Oh, yeah.
Yes, not paint, but this is the original and special wood.
Okay. Understand. Okay.
Okay?
Yeah, okay. Thank you so much for your explanation.
Okay, thank you so much. All right, thank you.
Okay, good explanation.
Dhanyabad. Okay.
Okay साथीहरू, आजको हाम्रो लङ हाउस भिजिट सकिसकेको छ। हामी चाहिँ लङ हाउसबाट बाहिर निस्केर अब घरतर्फ लागिसकेको छौँ। तपाईँहरूलाई अब विशेष गरेर एउटा ब्रुनाई र मलेसियाको बोर्डरनिर चाहिँ के छ त भनेर तपाईँहरूलाई देखाउँदै हामी चाहिँ घरतिर जान्छौँ है ल। अन्तिमसम्म साथमा रहनुहोला। अब तपाईँहरूलाई चाहिँ हामीले यो चाहिँ हामी वारीपट्टि ब्रुनाई अनि यो खोला पारीपट्टि चाहिँ मलेसिया हो साथीहरू। यो खोलाले छुट्याउँछ ब्रुनाई र मलेसियालाई। अनि यहाँनिर हेर्नुहोस् त, हामीले यो के हो, कालिज हो अथवा डाँफे? अनि तपाईँहरूले अहिले जुन यो साइडतिर देखिराख्नु भएको छ नि घरहरू, यिनीहरू चाहिँ भिल्लाहरू हुन् साथीहरू। विशेष गरेर विकेन्डमा चाहिँ यिनीहरू एकदम चल्छ। यहाँ चाहिँ मान्छेहरू गएर चाहिँ नाइट स्टे पनि गर्छन्, जाने एउटा घर लिने अनि त्यसपछि नाइट स्टे गर्ने, अनि त्यहाँ चाहिँ सी फुडहरू चाहिँ पाइने गरिन्छ। अनि सी फुडहरूको चाहिँ टेस्ट लिँदै आनन्दले आफ्नो विकेन्डलाई बिताएर चाहिँ आउन सकिन्छ है। यो चाहिँ बताङदुरीबाट आउँदाखेरि पनि यो पर्छ लेफ्ट साइडको बाटोतर्फ, र यो बाटोबाट फेरि हामी बताङदुरीसम्म पनि पुग्न सकिन्छ साथीहरू। यो चाहिँ यता बोर्डर लाइनको बाटो हो। बाटो एकदमै राम्रो छ, खासै डर मान्नु जरुरी छैन, एकदम राम्रो सजिलो। अनि त्यसपछि एकदमै राम्रो राम्रो भ्यूहरू चाहिँ देख्न सकिन्छ यो बाटोमा यात्रा गर्दाखेरि। यो सबै भिल्लाहरू हो साथीहरू। साथीहरू, अघि नै हामीले यहाँको इभान कम्युनिटीहरू बस्ने मोडर्न लङ हाउसको भिजिट गरिसक्यौँ। अब म तपाईँहरूलाई इभान कम्युनिटीहरूले बस्ने ट्रेडिसनल अनि पुरानो लङ हाउस चाहिँ कस्तो हुन्छ त भनेर देखाउन गइरहेको छु, हेर्नुहोला है त।
यो लङ हाउस चाहिँ एकदमै ट्रेडिसनल अनि पुरानो लङ हाउस हो साथीहरू। यहाँनिर धेरै फ्यामिलीहरू चाहिँ बसेका छन्, जुन चाहिँ एउटै परिवारसँग चाहिँ सम्बन्धित छन्। ल हेर्नुहोस् त, यो चाहिँ हो पुरानो ट्रेडिसनल लङ हाउस। अघि नै हामी घुमेको चाहिँ मोडर्न लङ हाउस हो। देख्नुभयो नि त साथीहरू। साथीहरू, इन्जोय गर्नुभयो होला आजको भिडियोमा। तपाईँहरूलाई मैले चाहिँ निकै ट्रेडिसनल कुराहरू पनि देखाएँ। अब चाहिँ हामी घरतर्फ फर्किन लागिरहेका छौँ। कृपया भिडियो राम्रो लाग्यो भने प्लिज सेयर, कमेन्ट, लाइक अनि सब्सक्राइब गरिदिनु होला है त।